कारण समाजलाई एउटा राम्रो पहुँच पुर्याउन, राम्रोसँग सशक्तिकरण गर्न, मान्छेलाई सचेतना प्रदान गर्नको लागि त त्यो पुस्तकालय साँच्चीकै एउटा सेन्टरको रूपमा चाहिँ हुन्छ कि एउटा रिसोर्स सेन्टरको रूपमा इस्टाब्लिस हुन्छ र महत्त्वपूर्ण कुरा हो कि त्यो चाहिँ।
एकदम।
समाज विकास हुनको लागि ज्ञान जरुर छ, सिकाइ जरुर छ, अनुभव जरुर छ।
एकदमै।
त्यस कारणले पनि त्यो सबै चिज कहाँबाट प्राप्त हुने भयो त भन्दाखेरि पुस्तकालयबाट हुने भयो। अझ यसले त महत्त्वपूर्ण कुरा के देखाउँछ भने गाउँघरमा भएका कैयौँ किसानहरू, हजारौँ लाखौँ किसानहरू चाहिँ जसले चाहिँ खेतबारीबाट अलिकति उन्मुक्ति नै पाउँदैनन् कि मेहनत गर्नुपर्छ, कमाइ गर्नुपर्छ, खानुपर्छ, घाँस बाँस कपास जोड्नुपर्छ, यी सबै कुराको लागि काम त गर्नु पर्यो, त्यो प्रशंसनीय कुरा भयो। तर पनि केही समय बचाएर ज्ञानगुणका कुरा, सूचनाका कुराहरू, इभन त्यो कृषकले चाहिँ आलु कसरी फलाउने भन्ने विषयमा पुस्तकालयबाट सूचना पाउँछ कि, आलु कसरी फलाउने भन्ने विषयमा पुस्तकालयबाट तालिम पाउँछ कि, ती सबै कुरालाई चाहिँ कैयौँ पुस्तकालयहरूले स्थानीय समुदायका मान्छेहरूसँग चाहिँ उनीहरूलाई सुविधाहरू दिने, सेवाहरू दिने काम गरिरहेका छन्। त्यसकारणले त्यो निकै महत्त्वपूर्ण छ र समाज रूपान्तरणको लागि चाहिँ पुस्तकालयको ठुलो भूमिका छ। र यसमा चाहिँ यसलाई महत्त्वको साथ हेर्ने हो भने मलाई लाग्छ 753वटा पालिकाहरू नेपालमा छन् राज्य पुनर्संरचनापछि। प्रत्येक 753 पालिकामा मात्रै होइन, 6000 बढी चाहिँ हाम्रा जति वडाहरू छन् ती प्रत्येक वडा मात्रै होइन, जहाँ जहाँ गाउँहरू छन् त्यहाँ चाहिँ सामुदायिक पुस्तकालय एकदम आवश्यकता छ।